आजको कार्यक्रममा हामी छलफल गर्दैछौँ डोटी जिल्ला स्थित दिपायल सिलगढी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष हर्कबहादुर साउदसँग। सुदूरपश्चिम प्रदेश जिल्ला अन्तर्गत रहेको यस पालिकाको वडा अध्यक्ष चाहिँ आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
अहिले स्थानीय तह बनेको करिब करिब हामीले 72 साल असोज 3 मा नयाँ संविधान प्राप्त गरेपछि त्यस संविधान बमोजिम बनेका संरचनाहरूलाई के भनियो भन्दाखेरि यो गाउँ गाउँमा सिंहदरबार चाहिँ पुर्याइयो भन्ने कुरा भयो। यसमा दुई तिनवटा प्रश्नहरू उठिरहेका छन्। एकातिर राम्रा कुराहरू, असाध्यै राम्रा कुराहरू, सार्वजनिक सेवाहरू चाहिँ जनताले राम्ररी पाइरहेको स्थिति छ भने अर्कोतिर गाउँ गाउँमा सिंहदरबार मात्रै गएन, भ्रष्टाचार पनि गयो भन्ने कुराहरू छ। तपाईँले आफ्नो स्थानीय तहभित्र, आफ्नो वडाभित्र नागरिकहरूलाई सार्वजनिक सेवा प्रवाहको स्थितिमा तपाईँ युवा पनि हुनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ?
धन्यवाद सर। अब यो विषयमा हजुरले भनिहाल्नुभयो, स्थानीय तह संरचना आइसकेपछि पब्लिकले जो घर दैलोमा आफ्नो सरकार, नजिकको सरकार सिंहदरबार भने चाहिँ लगभग त्यो सिंहदरबार घर घरमा एकदमै सहज भएको छ पब्लिकहरूलाई, जनताहरूलाई। किनभने जनताहरू सदरमुकाम धाउनुपर्ने अनि दूरदराजका जनताहरूलाई त्यो ठाउँमा सेवा लिन, सार्वजनिक सेवा लिन गाह्रो अवस्था हुन्थ्यो भने अब घर दैलोमा नै पालिकाहरू छन्, नगरपालिकाहरू छन्, वडाहरू छन्। त्यो तरिकाले त्यहाँ पब्लिकहरूलाई एकदमै सहज तरिकाले जो संविधान 2074 का के अरे स्थानीय सञ्चार के अरे ऐन छ नि, त्यो अनुसार चाहिँ सञ्चालन भएर पब्लिकहरू, जनताहरू एकदमै खुसी भएर त्यो ठाउँमा उनीहरूलाई सहज भएको देख्छु म। र जनताहरूले के पनि गुनासो गर्छन्, हो तपाईँले भनिहाल्नुभयो भ्रष्टाचार बढी मौलायो, अब सुन्नमा आउँछ, अब हाम्रो पालिकामा त्यस्तो त म देख्दैन।
हजुर,
अब पालिकाहरू समाचारहरूमा भ्रष्टाचार भ्रष्टाचार भन्छन्, अब निर्मूल गर्नुपर्ने हामी र तपाईँहरूले नै यो भ्रष्टाचार निर्मूल नगरन्जेल।
तपाईँ एउटा युवा वडा अध्यक्ष हुनुहुन्छ होइन, पृष्ठभूमि नेपाली काङ्ग्रेस भए पनि अब एउटा वडा अध्यक्ष भइसकेपछि त्यहाँका सबै वडावासी नगरवासीहरूको तपाईँहरू चाहिँ गार्जेन हुनुभयो। त्यो विशुद्ध राजनीतिक कुरा भएन, त्यहाँ विभेद गर्नुभएको छैन होला, गर्न पनि भएन होइन। अहिले युवा वर्गमा देशैभरि जुन किसिमको निराशा छ, खास गरी चरम निराशा केमा छ भन्दा यी पार्टीहरूले, यी जनप्रतिनिधिहरूले राम्ररी काम गरेनन् र अब यिनीहरूलाई विस्थापित गर्नुपर्छ, अब उनीहरूलाई चाहिँ जिताउन हुँदैन भन्ने निराशा र जुन उसको कुरा छ नि, यो गाउँ तहमा चाहिँ कसरी देखिन्छ त्यो कुरालाई? यो सहरमा मात्रै हो कि गाउँ ग्रामीण क्षेत्रमा पनि छ यो निराशा?
यो ग्रामीणमा पनि हो सर, सहर ग्रामीण एउटैमा हो। यो समस्या कहाँनिर भयो भने जो आफ्नो जनप्रतिनिधिलाई भोटिङ गरिसकेपछि उनीहरूले चाहेको अपेक्षा अनुसार फेरि यस्तो हुन्छ सर, यो जो युवाहरूमा जति यो निराशा फैलाएको छ नि, यो उनीहरूको व्यक्तिगत स्वार्थमा पनि जोडिन्छ। ती मान्छेहरूलाई व्यक्तिगत व्यक्तिगत योजनाहरू, कामहरू अनि दिनुपर्ने क्या, जागिरहरू हो व्यक्तिगत।
जागिर दिनु पर्यो,
तर व्यक्तिगत दिनका लागि नेपाल सरकारले सक्दैन, एउटा स्थानीय त एउटा वडाले त सम्भव छैन नि हो।
सम्भव छैन।
त्यसका लागि बरु सामूहिक योजनाहरू ल्याउनुहोस्, त्यो ठाउँ त्यो समाजका लागि के परिवर्तन गर्ने, क्या कृषि, स्वास्थ्य त्यस्ता चिजहरू आउँदैनन्। तर मलाई त्यहाँ जागिर हुनुपर्छ,
मलाई यहाँ बजेट हालिदेऊ।
यो मेरो बजेट हुनुपर्छ, मैले त्यो उपभोक्ता समितिमा अध्यक्ष हुनुपर्छ, यस्ता किसिमका क्या। अनि त्यो भइदिएन भने असन्तुष्ट हुन्छन् अनि जान्छन् बाहिर।
त्यस्तो भनेपछि त्यो एउटा कारक तत्त्व चाहिँ भनेपछि हाम्रोमा बेरोजगारी अभाव होइन, चुलो बल्ने समस्या, रोजगारीका निम्ति अब सुदूरपश्चिम प्रदेशबाट अत्याधिक मात्रामा मान्छेहरू विदेश गइरहेका छन्, खास गरी छिमेकी भारत, हिमाञ्चलदेखि लिएर विभिन्न ठाउँमा पुगेको देखिन्छ होइन। रोजगारीको अभावले यो कुरा भएको हो भने तपाईँहरूले जस्तो नगर स्तरबाट धेरै निर्णय गर्न सक्ने ठाउँ छैन, त्यसका 22वटा एकल अनुसूचीका जो अधिकारहरू छन् ती न्यूनतम अधिकारहरू छन्, त्यसले त्यत्रो ठुल्ठुलो नीतिगत परिवर्तन ल्याउने निर्णय गर्न त सक्दैन। तर सुझावका रूपमा तपाईँले रोजगारी सृष्टिको निम्ति गर्नुपर्ने के के सुझावहरू राख्नु भएको छ सङ्घलाई, प्रदेशलाई होइन? कमसेकम औद्योगिकरण भएन भने, बजारीकरण भएन भने, व्यवसायीकरण भएन भने, उत्पादन वृद्धि भएन, उत्पादकत्व वृद्धि भएन भने त रोजगारी सिर्जनाको त अर्को ठाउँ छैन। तपाईँले भने जस्तो वडा कार्यालयमा होइन कति हजार मान्छेलाई रोजगारी दिनु छैन, त्यो सम्भावना छैन। अब करोडभन्दा तलका बजेटमा चलिरहेका छन् वडाका विकास निर्माण आयोजनाहरू पनि। के के चाहिँ यो सङ्घको समस्या हो कि प्रदेशको समस्या हो यो रोजगारी सिर्जना गर्न नसक्नु?
यो समस्या तिनै तहको हुनसक्छ सर होइन। पहिला त हामी दुइटै पक्ष, जनप्रतिनिधि सरकार वा जनप्रतिनिधि र तपाईँको जनता, तिनवटा नमिलन्जेल यो समस्याको समाधान हुँदै हुँदै सक्दैन। अब त्यसका लागि अब दिपाली सिलगढी नगरपालिकाले कृषिमा आत्मनिर्भर हुनुपर्छ भनेर विभिन्न किसिमका कार्यक्रमहरू पनि ल्यायो। तपाईँको फलफुल खेती गर्नुपर्छ भनेर त्यो कार्यक्रम ल्यायो, हामीले बिरुवाहरू वितरण गऱ्यौँ। अनि यसो अनुगमन गर्दै जाँदा बिरुवाहरू सुकेको देखेँ मैले, नलगाएर। सुन्तलाका भयो अनि बेमौसमी तरकारीका बिरुवाहरू लगाएका हुन्छन्, त्यहाँ सुकाउँछ, त्यहाँ लिनको लागि घुइँचो हुन्छ, फ्रीमा पायो नि त
फ्रीमा बिरुवा लान घुइँचो भयो
हो, र त्यहाँ लगेर त्यसको सदुपयोग भएको छैन, सुकाइदियो।
त्यहाँ लगेर घाममा सुकाइदिए।
एउटा समस्या त्यो रहन्छ। अनि कृषिमा अब दिपाली सिलगढी नगरपालिकाले एउटा कृषिलाई नै पहिला प्राथमिकता दिनुपर्छ भनेर यो कोल्ड सेन्टर नहुन्जेलसम्म अब उत्पादन भएका चिजवस्तु तपाईँको फलफुलहरू किन कुहिएर जाने समस्याहरू हुन्छन् भनेर एउटा कोल्ड स्टोर हामीले सञ्चालन ल्याइसकेका छौँ। अब सञ्चालन पनि भइसक्यो। अब त्यहाँ समस्या के हो भने हाम्रो दिपाली सिलगढी नगरपालिका कृषिमा नै पहिला लगानी लाउनुपर्छ भनेर हामीले यो कपास खेती, हाम्रो मेयर साहबको प्लान पनि कपास खेती गर्नुपर्छ भने हामीले एउटा प्लान तपाईँको यो 30-40 रोपनीमा कपास मात्रै लगाएका छौँ भने अब पब्लिकलाई हामीले पहिलो वर्ष आउने बित्तिकै जनताका सामु चाहिँ कपास वितरण र यो तपाईँको अरहर खेती लगाउनुपर्छ है भनेर त्यो पनि गऱ्यौँ। तर त्यो अरहर लगेको अरहर चाहिँ दाल खाएको तरकारी खाएको रूपमा देखियो। अनि स्वयं जनताबाट पनि यो कमजोरी देख्छु म। अनि जनताले के गर्छन् भने स्वयं जनप्रतिनिधिलाई गुनासो गर्ने ठाउँ स्वाभाविक रहन्छ भने कमजोरी रहन्छ, ठिक छ, मैले पनि स्वीकार्छु त्यो कुराहरू, किनभने हामीले लिडरसिप गरिसकेपछि त्यहाँ हामीले पनि त सूचना प्रवाहदेखि सल्लाह सुझाव नगर्न सके होला, तर त्यहाँ कमजोरी जनताको पनि रहन्छ। दुइटै तिनटै पक्षको देख्छु म।
अनि हामी समग्रमा सबैको कमजोरी रह्यो। मुख्य चाहिँ राज्यको नेतृत्वकर्ताले होइन अलिकति सोच्नुपर्ने कुरा भयो होला होइन।
हो, एकदम
तपाईँहरूले जस्तो सार्वजनिक सेवा प्रवाह, अब अलिकति पहाडी जिल्ला होइन, हाम्रा विकट गाउँ ग्रामीण इलाकाहरू पनि छन्, यातायातको प्रत्येक वडासम्म सुगम अवस्था बनाइसक्नुभयो तपाईँहरूले?
एकदम यातायातको अब यस्तो छ सर, हो समस्या यहीँनिर छ। एउटा नेपाल सरकारले पनि जो स्थानीय सरकारलाई दिनुपर्ने अधिकारहरू हुन्छन् नि, सम्पूर्ण अधिकार नदिए जस्तो लाग्छ मलाई। अब एउटा स्थानीय तहको एउटा टोलमा सडक नपुगेर म आफ्नै कुरा गर्छु, त्यहाँका पब्लिकहरू असन्तुष्ट भइरहे। अब त्यहाँ छ सामुदायिक वन, अब सामुदायिक वनभित्र लग्नका लागि नेपाल सरकारको अनुमति के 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 लिनुपर्ने, EIDPR लिएर तपाईँको मन्त्रालयबाट अनुमति लिएर के मन्त्री परिषदबाट क्याबिनेटबाट निर्णय गर्नुपर्ने अवस्था रहन्छ। अनि त्यो टोल चाहिँ सडक जानबाट वञ्चित छ अझै पनि।
अझै पनि।
फेरि समस्या त्यहाँ सामुदायिक वनको नै हो। अनि पब्लिकले के भन्छन् भने त्यहाँ लग्नुपर्छ, जानुपर्छ, त्यहाँको गुनासो केही छैन, समस्या सरकारले चाहिँ त्यो बाँधेर राखेको छ। त्यो मन्त्रालयहरूले पनि तपाईँको यो सरकारले पनि के गर्नुपर्ने, स्थानीय तहलाई जुन ठाउँमा सडक छैन त्यो ठाउँमा पुग्नको लागि ती बाडा के अरे अवरोधहरू फुकाउ गर्नुपर्ने थियो, त्यस्तो देखिन्न। र सडकहरू त्यो दिपाली
कति घन्टा तिनीहरू जस्तो वडा कार्यालय वा पालिका मुकामसम्म आउनलाई उहाँ जनताहरूलाई कति टाइम लाग्छ त्यो हिँडेर आउनलाई?
1-1.5 घन्टा लाग्छ सर त्यो टोलमा।
1.5 घन्टा लाग्छ।
अरू चाहिँ दिपाली सिलगढी नगरपालिकाको सबै टोलहरूमा सडक पुगिसकेको छ। एउटा त्यो काँडी गाउँ भन्ने ठाउँमा
पालिका मुकामसम्म वडा कार्यालयदेखि पालिका मुकामसम्म जाने सबै बाटोहरू कालोपत्रे भएका छन्?
छैनन्, कच्ची सडकहरू छन्, कालोपत्रेहरू अब तीव्र बिस्तारै बिस्तारै भइरहेछन्। फेरि विकास, सर मैले रोकेँ तपाईँलाई, विकास भन्ने कुरा यस्तो रहन्छ कि तीव्र गतिमा हुने कुरा हो, एकैचोटि कायापलट हुँदैन।
अनि
हिजो हामी कहाँ थियौँ र आज कहाँ छौँ। अब हाम्रो जनताहरूले के सोच्छन् भने सबैचोटि एकैचोटि यो अमेरिका बेलायत जस्तो
यस्तो भयो कि अब विकास चाहिँ ढिलो हुन्छ भनेर यसो हेऱ्यो भनेदेखि हिजो एसियामा पहिलो दोस्रोमा बिजुली बाल्नेमा हामी थियौँ होइन, धेरै ठुल्ठुला कुराहरू हाम्रा हिजो थिए, उद्योग धन्दाहरू थिए, आज भएन भन्ने कुराले निराशा हो। र सूचना प्रविधि र अहिले प्रविधिको यस्तो विकास भएको छ कि प्रविधिले गर्दा ठुल्ठुला अप्ठ्यारा प्राकृतिक चिजहरू पनि नियन्त्रण गर्न सक्ने, भत्काउन सक्ने, एउटा डाँडो सुरुङ खन्न सक्ने सबै प्रविधि त अब छ नि त। यति हुँदाहुँदै पनि यति बाटो किन बनेन, यति अझै किन भएन भन्ने खालको कुराहरू छन्। यो कुरा चाहिँ सोच्नुपर्ने होला। अब बजेटको अभाव होला के होला, नगरपालिका आफैले गर्न नसक्ने होला, यस्ता विभिन्न कुराहरू होलान् होइन। तपाईँहरूले यी जस्तो कति 1-1.5 घन्टा वडा कार्यालय हिँडेर आउनुपर्ने यस्ता ठाउँमा चाहिँ जस्तो स्वास्थ्य सेवालाई चाहिँ होइन, वडा कार्यालय प्रत्येक वडामा एउटा स्वास्थ्य केन्द्र छ नि त अहिले होइन, त्यहाँ कुन तहको स्वास्थ्यकर्मी छन्? एचए लेभलका छन् कि एमबिबिएस त छैन होला वडामा, पालिकामै एमबिबिएस हुनुहुन्छ।
एमबिएस छ, हजुर, एचएसम्म छन्, हजुर।
अनि मान्छेहरू बिरामी भयो भनेदेखि अझै पनि डोकोमा हाल्नै पर्ने स्थिति रहेछ होइन त, 1-1.5 घन्टा गाडी भेट्न नसक्नु।
त्यहाँ समस्या नै छ सर। फेरि त्यहाँ कस्तो छ भने त्यो ठाउँ अनि चट्टान पनि त्यस्तो छ, सामुदायिक वन भयो, अनि चट्टानले गर्दा पनि त्यहाँ अप्ठ्यारो छ। फेरि मैले अब त्यहाँ झोलुङ्गे पुलको पनि प्रस्ताव गर्नुपर्छ भने हाम्रो एउटा मन्त्र विभागसँग सल्लाह गरेर यो ललितपुरमा छ, अनि उहाँबाट भर्खरै बजेटिङ भएर डिपिआर भएको छ।
डोलीडारमा गर्नुभयो।
त्यो डिपिआर भएर अब यो वर्ष नसकिए पनि अर्को वर्षका लागि प्रोसेस गर्छु गर्ने चाहिँ त्यहाँ कुरा भइरहेछ लगभग। अब त्यो झोलुङ्गे पुल फेरि त्यहाँ 850 मिटर छ लम्बाइ, झोलुङ्गे पुललाई लग्ने हो भने 850 मिटर छ।
850 मिटर कुन नदीको त्यो भागमा पर्छ?
नदी भन्दा नि त्यो सामान्य खोला छ क्या सर। अब हाम्रो खोला वारिपारी छ, वडा कार्यालयबाट त्यो गाउँ जान 800 मिटर लम्बाइ छ,
लामै पो रहेछ त होइन, ठुलै पुल लाग्नु पर्ने रहेछ।
लामै पुल छ हो। अब त्यो
यो छ, यो अब प्राकृतिक कुराहरू पनि होलान्, के होलान्। अब साँच्चै भन्ने हो भने तपाईँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 5 पल्ट चाहिँ सुदूरपश्चिमको प्रतिनिधित्व गरेर प्रधानमन्त्री भइसक्नु भएको छ। अनि सुदूरपश्चिम प्रदेश कर्णालीपछि विकासको हिसाबले पछि पऱ्यो, औद्योगिकरण छैन, पर्यटकीय क्षेत्रमा जुन सम्भावनाहरू छ त्यहाँ काम भइरहेको छैन। किन त्यसो भयो होला त?
यो समस्या के हो भने सर, अब जो नेतृत्व तहमा बस्छन् उनले त्यो फिल्डमा गइदिएको भए त्यो ठाउँको पिर मार्गहरू बुझ्थ्यो होला। अब नेतृत्वमा बस्ने मान्छेले अब म यो स्टुडियोमा भएर मैले बाहिर त देखाएको छैन नि के छ माहौल, त्यो चाहिँ नेतृत्व चाहिँ त्यो फिल्डमा गइदिनुपर्छ भन्ने हो पहिला त। र अनि भौगोलिक वातावरण भयो, अनि पहाडी जिल्ला भयो, अनि त्यो हिसाबले पनि अब दूर दराजमा त्यो किसिमले पनि अब विकास त नभए होइन, विकास भइरहेछ बिस्तारै तीव्र गतिमा। मैले भनिसकेँ अघि, बच्चा सानो हुन्छ, जन्मिँदै एकैछिन ठुलो हुँदैन। अब त्यो हिजो र आजमा फरक छ।
यसो म के वडा अध्यक्षज्यू, अब यहाँ रमाइलो कुरा, ठुलो कुरा नगरौँ, हामी गाउँका मान्छेहरूलाई भन्छौँ। अब तपाईँले हामीले विकास पुर्याउँदै गर्दा हिजो ढाकरमा नुन बोकेर खाने, मट्टीतेलको भारी बोकेर खाने मान्छेहरू होइन आज यातायातमा त कुद्ने भए, तर त्यो यातायात जुन गाउँमा तपाईँ पुर्याउँदै हुनुहुन्छ त्यो गाउँमा बस्ने मान्छे भेटिन छोडिसके।
हो
ती मान्छेहरू माइग्रेन्ट भइरहेका छन्।
हो हो हो
तराईका पूर्व पश्चिम हाइवे आसपास हेर्नुहोस्, चुरे आसपास बनेको मदन भण्डारी लोकमार्ग हाइवेका आसपास हेर्नुहोस्, त्यहाँ झरेका मान्छेहरू अस्ट्रेलिया, अमेरिका, क्यानाडा हेर्नुहोस्।
एकदमै।
मान्छे जुन पलायन भइरहेका छ र गाउँमा चाहिँ बिस्तारै बाँदरले कब्जा गर्ने, जङ्गली जनावरहरूले बालीनाली विनाश गरिदिने, पालेका पशु चौपायाहरूलाई खाइदिने, यस्ता अनेक समस्याहरू गाउँमा आइसके नि त। यो कुरालाई चाहिँ तपाईँहरूको पालिकाले कसरी अगाडि बढाएको छ?
अब मैले यस्तो पनि सोच्छु,
जनतालाई गाउँमै रोक्न के कार्यक्रम ल्याउनु भएको छ?
जनतालाई गाउँमा अब त यस्तो पनि रहन्छ सर, अब कसैलाई रोक्न, म रोक्ने अधिकार त हामी कहाँ रहँदैन, उसको स्व अधिकारभित्र पर्छ हो।
होइन, उसलाई विकल्प दिनु पऱ्यो नि, तिमी यो गर, यति गरेपछि तिमीलाई वार्षिक यति आम्दानी हुनसक्छ, अनि तिमीलाई यहाँ बसेर खान पुग्छ भन्ने त हुनु पऱ्यो।
अब लगानी गर्नका लागि त्यो हिसाबको त्यहाँ वातावरण पनि हुनुपर्छ, जनसङ्ख्याको आधारले पनि हुनुपर्छ। अब मान्छेको एउटा दिमाग पनि के पुगिसक्यो भने अब तराई जानुपर्छ, पहाडमा केही हुँदैन। अब तराई सानो 8-10 लाख रुपियाँ हुने बित्तिकै आधा कट्टा होस् कति होस् त्यहाँ किनेर त्यहीँ बस्नुपर्छ है, यो पहाडमा केही हुँदैन भन्छ। तर त्यसको लागि अब स्थानीय तहहरू लगायत हामी जो जनप्रतिनिधि छौँ, म वडा अध्यक्ष भइसकेपछि र हाम्रो टिम चाहिँ दिपाली सिलगढी नगरपालिका आइसकेपछि हामीले सर्वप्रथम त मैले भने नि त्यो टोलमा एउटा नगर स्वास्थ्यको अवस्था गऱ्यौँ। सामान्य सिटामल टाउको दुख्दा 1.5-2 घन्टा हिँड्नुपर्छ, झाडा पखाला हुँदा 2-3 घन्टा हिँड्नुपर्छ। सामान्य अब तपाईँको केही चोटपटक लागे पनि ड्रेसिङ गर्न जिल्ला आउनुभन्दा त्यहाँ सामान्य स्वास्थ्यकर्मी राखिदियो भने, अनमीसम्म पनि राखिदियो भने त्यहाँ सहज हुन्छ भनेर एउटा नगर स्वास्थ्य क्लिनिक जस्तै त्यहाँ भएर त्यहाँका पब्लिकलाई त्यहाँ सहज भएको छ। र मेरो वडाभित्र चाहिँ तपाईँको एउटा स्वास्थ्य चौकी छ भने दुईवटा नगर स्वास्थ्य क्लिनिक चौकीहरू छन्, केन्द्रहरू। अनि विद्यालयको हकमा म अब तपाईँलाई समग्रमा भनिहाल्छु, विद्यालय 5वटा छन्, एउटा मावि छ, एउटा मावि छ, 3वटा चाहिँ 4वटा चाहिँ आबी विद्यालयहरू छन् हो।
एउटा वार्डभित्र, तपाईँको वार्डभित्र त्यो विद्यालय पनि विद्यार्थी रित्तिँदै गएका होला नि।
त्यस्तो अब छ सर। फेरि यो के पनि अब लहे लहेमा लागे मान्छे, गाउँका मान्छेहरू पनि अब बोर्डिङ पढाउनुपर्छ, सरकारी विद्यालयमा भर्ना गर्नुहुन्न भन्ने पनि एउटा लहेले क्या, सरकारी विद्यालयमा भर्नै हुँदैनन् हो भने सदरमुकामतिर क्या
भन्नै हुँदैन, बोर्डिङ गाउँ गाउँमै खुले। अनि त्यहाँ स्थानीय पाठ्यक्रम तपाईँहरूले लागू गर्नु भएको छ कि छैन?
छ सर।
स्थानीय पाठ्यक्रम पनि लागू गर्नु भएको छ, तैपनि विद्यार्थी आएका छैनन् भनेपछि विकल्प नदेखेरै होला होइन।
हजुर हो।
अब कृषिमा अलिकति आधुनिकीकरणको निम्ति के के काम भइरहेछ?
अब कृषिमा यस्तो छ सर, अब हामीले चाहिँ कृषिमा यो माटोलाई परीक्षण गरेर कुन ठाउँमा कुन बाली कुन बिरुवा हुन्छ भनेर अब त्यो परीक्षण गरिसकेका छौँ। अब त्यसको तयारीमा नगरपालिका जुटिसकेका छ।
र कृषिलाई नै पहिला प्राथमिकता दिनुपर्छ, कृषिभन्दा ठुलो केही छैन यहाँ भनेर हामी लागिरहेछौँ। अब समस्या चाहिँ अब सर्वप्रथम त जनता नै आफू सक्षम हुनुपर्छ। मैले राज्यलाई के दिएँ भनेर पब्लिकले सोच्नुपर्छ र जो जनताको नेतृत्व गर्छ नि त्यो नेतृत्वमा बस्ने मान्छेले पनि मैले यो पब्लिक यहाँको पब्लिक समाजको लागि यो मैले के गरिदिनुपर्छ, हामीले बाटो मात्र देखाइदिने हो सर,
तपाईँलाई अहिले अनुभूति गर्दाखेरि चाहिँ होइन, तपाईँको पहिलो कार्यकाल होला होइन, यो 3 साढे 3 वर्ष कार्यकाल बित्दै गर्दा त्यो निर्वाचित हुनुभन्दा अगाडि तपाईँले जे सपना देख्नुभएको थियो, जनतालाई के के भन्नुभएको थियो, ती कुराहरू कति पुरा गरे जस्तो लाग्छ?
पहिलो हो सर। अब यस्तो छ सर, म अझ फेरि भनिहालेँ, भोलि जति त नसकिँदो रहेछ, भारी अर्काले भारी उठाएको र मैले भारी उठाउनमा गाह्रो छ, सजिलो छैन सर।
भनेपछि भाषण गरे जस्तो काम सजिलो छैन होइन?
त्यो भएर मैले समाजको अगाडि कम बोल्ने गरेको छु, सकिन्न नि सर, भोलि जति त्यहाँ गर्न सकिन्न, अनि त्यो भएर नबोल्ने, जति सक्यो गर्ने हो।
सकिँदैन। पहिला चुनावमा भोट माग्दै गर्दा धेर बोलेछु जस्तो लाग्दैन?
म धेरै बोल्न पनि बोलेन सर, म नसकिने कुराहरू म झुटो आश्वासन कसैले दिएको छैन, म दिन पनि दिन्न सर। अब मैले सक्दैन भने मैले तपाईँको डोटीबाट काठमाडौँ आउन म सक्दैन भने अनि मैले म काठमाडौँ पुग्दिएँ भन्न त गाह्रो छ नि, कि त त्यहाँ पुग्नु पऱ्यो मुखले भनेर हुँदैन, त्यो भएर गाह्रो छ सर। अब म के भन्छु भने सबै तहका यो सरकारहरूले चाहिँ यो कृषिलाई माथि उठाउने हो भने पहिला त आफ्नै मबाट सुरुवात गर्नु पर्यो। मैले कति कृषि गरेँ र म अब यो कृषिमा चाहिँ मेरा जनता मेरो समाजलाई अगाडि बढाउनका लागि मैले कृषि गर्नुपर्छ, त्यसपछि मात्र यहाँ हुन्छ। मैले अब लगभग अब 3.5-4 वर्ष हुन लागिसक्यो, मैले वर्षमा लसुन मात्रै 40-50 हजारको म त्यो फाल्ट के अरे त्यो काम बाहेक छोडेर त्यति लसुन मात्रै बिक्री गर्छु।
तपाईँले आफू पनि कृषिमा जोडेर काम गरिराख्नु भएको छ, लसुनको व्यावसायिक खेती गर्नुभएको छ।
एकदमै एकदमै। अनि हो हो
वडा अध्यक्ष भएर सुरु गर्नुभएको कि पहिले गर्नुभएको थियो?
पहिले गर्थेँ सर, पहिले गर्थेँ, अब
तपाईँको उत्पादनको बजार सजिलो छ,
एकदमै सजिलो छ, तर भ्याउनु पुगाइसकेको छैन बजार छैन।
बेच्न समस्या छैन।
मैले त्यहाँको हाम्रो समुदायको मान्छेलाई, मेरो म बस्ने ठाउँको टोलको मान्छेलाई पनि अब यो पुरै प्लटहरूमा लसुन खेती लगाऊ, त्यसको जिम्मा म लिन्छु छ, सिँचाइ छ, अलि सिँचाइको समस्या गाह्रो हो, अब 2-3 महिना समस्या हुन्छ, अब खडेरीको समस्या भयो, त्यसले गर्दा हो 2-3 महिना फागुनसम्म चाहिँ सिँचाइ हुन्छ, लसुनलाई त्यति समस्या हुँदैन, त्यो तरिकाले राम्रै हुन्छ, घाटा भएको छैन।
सिँचाइको सुविधा कस्तो छ? भनेपछि फागुन चैत वैशाख जेठतिर भनेपछि तपाईँले व्यावसायिक काम गर्नुभएको छ, तपाईँलाई विभिन्न योजनामा भ्रष्टाचार गर्न परेन, तपाईँलाई खान पुग्छ, घरकै अन्न खाएर वडा कार्यालय धाउनुहुन्छ, आफ्नै उसमा कुद्नुहुन्छ होइन, विभिन्न खालको।
मैले सल्लाह भ्रष्टाचार किन गर्ने भन्ने हो, सरकारले त्यहाँ बसे बाबत यो सेवा सुविधा भनेर दिया छ त।
वडा सदस्यदेखि वडा अध्यक्षसम्मलाई धेरै धेरै तलब भत्ता दिएको छ भन्छ त, कति पाउनुहुन्छ तपाईँ भन्नु त?
मलाई
एउटा वडा अध्यक्षको हातमा खातामा कति जम्मा हुँदो रहेछ ट्याङ्ग्याङ्ग घन्टे भन्दाखेरि?
एक प्रत्येक मासिक महिनाको 24,735 रुपियाँ हुन्छ
त्यो तलब हो कि विभिन्न भत्ताहरू हो त?
भत्ता, अनि सेवा सुविधा भने हुन्छ।
सेवा सुविधा एउटा मोटरसाइकल पनि दिएको छ होइन?
हजुर, मोटरसाइकल दिएको छ एउटा, अनि 25 लिटर तेल दिएको छ,
25 लिटरभन्दा बढी वडा अध्यक्षले तेल हाल्न पाउँदैन तपाईँहरूकोमा?
पाउँदैन, हामी हाल्न पनि हाल्दैन।
अनि अनुगमनमा विभिन्न ठाउँमा घुमेर जाँदाखेरि भत्ता कति आउँछ?
भत्ता यस्तो हुन्छ सर, एउटा मिटिङ बसे बाद 850 रुपियाँ हजार हो
हजुर, त्यो 24,700 बाहेक?
बाहेक, अनि 850 भत्ता दिन्छ। अनि अब त्यो चाहिँ फेरि यस्तो हुन्छ सर, मैले चाहिँ अब मोटरसाइकलमा मेरो उसले 25 लिटर दिया हुन्छ भने 25 लिटर ओभर जान्छ, किनभने बिरामी हुन्छ वडा अध्यक्षज्यू भन्छन्, कहीँनिर कसैलाई समस्या भयो वडा अध्यक्षज्यू भन्छन्, कसैको सिलिन्डर पनि बोकिदिनुपर्छ, कसैको चामलको कट्टा पनि बोकिदिनुपर्छ।
त्यही त गाउँको सरकार त।
अनि फेरि समस्या के हुन्छ भने वडा अध्यक्षले त्यो चामलको कट्टा बोक्नलाई र त्यो सिलिन्डर बोक्नलाई दिए होइन नि त्यो मोटरसाइकल भन्छन्
अर्कोले पनि त्यो भन्ने भयो।
भन्छ।
एउटै राजनीतिक कुरा मेरो अध्ययन अनुसार होइन, यो हाम्रो चाहिँ बहुलतामा आधारित समाज भएकोले यहाँ एक र अर्काको सोच नमिल्ने, भाषा नमिल्ने, संस्कृतिमा यो सबै कुराको बहुलता भएकोले आरोपहरू पनि बहुलतामा आधारित हुन्छ, समर्थन पनि बहुलतामा आधारित हुन्छ। हाम्रो चाहिँ त्यो पनि कारणहरू होला। अब तपाईँको के छ इच्छा, फेरि वडा अध्यक्ष दोहोऱ्याउनुहुन्छ?
मैले चाहिँ यस्तो गरेको छु सर, मैले चाहन त अब सबै साथीहरूलाई पालो दिनुपर्छ, म मात्रै भएर हुँदैन, सबैले अनुभव गर्नुपर्छ नि भन्ने हो।
हजुर।
अब त्यो परिस्थिति आयो भने
होइन, जनता तपाईँसँग कतिको सन्तुष्ट छन् भन्ने कुरामा निर्भर हुन्छ। तपाईँसँग जनता सन्तुष्ट छन् भने जनताले तपाईँलाई तपाईँ आउनु पर्यो साउदजी, हर्क बहादुर साउद नै फेरि आउनु पर्यो भन्नुहोला होइन। अनि तपाईँले जनताको काम गर्न सक्नु भएको छैन, हुँदैन, अब फलानालाई हुँदैन भन्ला नि, त्यस्तै त होला होइन कि कसो हुन्छ राजनीति?
एकदमै त्यो सही हो सर। अब यस्तो हो, मैले चाहिँ पहिला त मैले नआउने साथीहरूलाई अवसर दिनुपर्छ, म मात्रै वडा अध्यक्ष भएर 10 वर्ष मैले खाएँ भने 10 वर्ष 20 वर्ष जान्छ, अनि साथीहरू त लागेका हुन्छन्। त्यो भएर म नआउने प्लान हो। अब के हुन्छ परिस्थिति त्यति बेलाको नै हुन्छ।
त्यति बेला हुनुहुन्छ।
फेरि मैले भनिहालेँ सर, अब म हजुरलाई के भने मेरो घरमा पनि झगडा हुन्छ। मेरो 4वटा छोराछोरी छन्, अनि 2टा आमा बुवा छन्, एउटा म भएँ, एउटा श्रीमती भए। अघिल्लो कार्यकालमा वडा अध्यक्षले त पैसा कमाएछ, तराई किनेछ, अनि 3.5 वर्ष बितिसक्यो, के गरिस् ल हेर्नुहोस् है, घरैमा पनि के गरिस् तैँले?
के गरिस् भन्ने कुरो घरैमा पनि
अब
जनप्रतिनिधिलाई गाह्रो रहेछ होइन, घरदेखि
घरदेखि नै टचर। अनि मैले के भने हामी त्यहाँ पैसा कमाउनका लागि, भ्रष्टाचार गर्नका लागि गएन। 2 हात छन्, 2 खुट्टा छन्, बाउ आमाको सम्पत्ति खाएर त मलाई पुगेको छैन। अनि म 5 वर्षभित्र सरकारलाई, हामीले सरकारलाई बचाइदिने भने कसले सरकारलाई बचाइदिने? हामी त सरकार हो नि। अनि हामी त्यहाँ जाने व्यथिति गर्ने, अर्को आउने व्यथिति गर्ने, अनि सरकार त सिद्धिँदै जाने हो त भनेर मेरो घरमा पनि झगडा हुन्छ यो विषय।
बहुत राम्रो प्रसङ्ग उठाउनुभयो। यो प्रसङ्ग चाहिँ देशभरका 6743 वडा अध्यक्षहरू, 753 स्थानीय तह, जसमध्ये 6वटा हाम्रो महानगर छ, 11वटा समथिङ उपमहानगर छ, 200 कति 73 कि कति हाम्रो नगरपालिकाहरू छन्, 460वटा गाउँपालिका छन्।
हो,
सबै जनप्रतिनिधिहरू कुलमा हाम्रो 36,000 हाराहारी जनप्रतिनिधिहरू हुन्छन् वडा सदस्यसहित। सबैको कानमा पुगोस्। र हर्कबहादुर साउद वडा अध्यक्ष जो हुनुहुन्छ दिपायल सिलगढी नगरपालिका अन्तर्गत वडा नम्बर 9 का, भ्रष्टाचार गर्न हुँदैन भनेर उहाँले परिवारमै पनि जो सङ्घर्ष गरिराख्नु भएको छ र विकासको लागि पनि गरिराख्नु भएको छ, युवा हुनुहुन्छ। सबैले सकारात्मक सोच राखौँ, देश बनाउने कुरामा लागौँ, स्थानीय तहहरूको अनुभव आदान प्रदान गर्ने, देशैभरिका स्थानीय तहका जनप्रतिनिधिहरूसँग, नीति निर्माण तहका अन्य अनुभवी व्यक्तित्वहरूसँग छलफल गरिने आजको कार्यक्रममा यहाँ उपस्थित भइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
हवस् त, आजको कार्यक्रममा हामीले आजको कार्यक्रम जनता र जनप्रतिनिधिमा हामीले कुराकानी गऱ्यौँ दिपायल सिलगढी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष, यो डोटी जिल्लामा पर्छ, हर्कबहादुर साउदज्यूसँग। आजको कार्यक्रममा हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, सार्वजनिक सेवा प्रवाह यी विविध विषयहरूमा छलफल गऱ्यौँ। स्टुडियोसम्म आइदिनु भएकोमा उहाँलाई धन्यवाद रह्यो। यस कार्यक्रममा तपाईँका सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ radio Mirmire 89.4 megahertz, Anamnagar, Kathmandu. Phone number 4770136, email mirmiremarket@gmail.com। कार्यक्रमको अर्को श्रृङ्खलामा हाम्रो भेट पुनः हुने नै छ। देश जोड्ने, विकास र परिवर्तनका सकारात्मक पाटोलाई सम्प्रेषण गर्दै समाजमा आशाको दियो सञ्चार गर्ने उद्देश्यसहित तयार पारिएको कार्यक्रम जनता र जनप्रतिनिधि नियमित सुन्नुहोला। प्राविधिक मित्रहरू सबैजनालाई धन्यवाद भन्दै म पनि बिदा हुन्छु। नमस्ते।